चाहिँ ब्याक आउनु ल, क्यामेराम्यानहरू ब्याक हो।
लाइन्सम्यान भाइहरू।
अध्यक्षजीले कमाल गर्नुभयो त अहिले त, दामी दामी। यो हो नि हौ किल्ला गढाइ।
तेनेबा माङथान सञ्चालक र मंगलबारे भेटरान क्लबको संयुक्त आयोजनामा भलिबल आयोजना कार्यक्रममा उपस्थित सम्पूर्ण खेलप्रेमी, खेलाडी, पत्रकार र ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र कफेवा कप भलिबल आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागतम स्वागतम टक्राउँदछु।
तेनेबा माङथानले अहिले भलिबल प्रतियोगिता गर्दै गर्दाखेरि मलाई अत्यन्तै खुसी पनि लागेको छ, हर्ष पनि लागेको छ। फेरि यसरी नै बढाउँदै जाउँ, यसरी राम्रो फेरि अर्को साल गरेर गराउँदै जाउँ भन्ने विचार राख्दछु।
सदा झैँ यो माघे मेला लाग्न गइरहेको छ। त्यो माघे मेलाको शुभ अवसरमा चाहिँ यहाँ हामीले प्रथम कक्फेवा कप 2082 भलिबल टुर्नामेन्ट चाहिँ हुन गइरहेको छ, जसमा यो विजेताको लागि चाहिँ हामीले यो तरिकाले चाहिँ सिल तयारी गरेका छौँ। मुनि बेस, त्यो माथि चाहिँ स्ट्यान्ड बनाएर त्यो माथि भलिबल, त्यो माथि चाहिँ यो सिलाङ साकमा ले चाहिँ बनाइएको सिल छ।
तेनेबा माङथान स्टेज बनाउनको लागि हामीलाई नगरपालिकाबाट पहल गरिदिनु हुने अर्जुन तुम्बुरुकज्यू, उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेका स्थानीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँकै पहलमा उर्लाबारी नगरपालिकाबाट हामीलाई 1,50,000 रुपियाँ सहयोग प्राप्त भएको छ भने जम्मा लागत 5 लाख रुपियाँमा 3,50,000 रुपियाँ हामीलाई उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारेका युवा समाजसेवी व्यक्तित्व अर्जुन तुम्बुरुकज्यूबाट हामीलाई सहयोग प्राप्त भएको छ। 30,000 सहयोग प्राप्त गर्नुभएको छ। 5,000 सहयोग प्राप्त भएको छ। पवित्र साम्बा 5,500, लोकराज लाबुङ 5,000, ग्यालरी उर्लाबारी 6बाट हामीलाई, सोमप्रसाद तिम्सिनाबाट हामीलाई 3,050 र सुजित थुङलुङबाबाट हामीलाई 5,000 सहयोग प्राप्त भएको छ।
उकास्नको लागि र खेलप्रेमी महानुभावहरूलाई मनोरञ्जन दिलाउनका लागि याक्थुङबा समाज सेवा समाज उर्लाबारी 3 मंगलबारेका चेलाङ च्याब्रुङ टोलीलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो खेल सुरु हुनुभन्दा पहिला चाहिँ जति पनि खेलाडीहरूको लागि चाहिँ एउटा मनोबल बढाउनको लागि चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेका केला च्याब्रुङ टोली।
छ। र अब हाम्रो यस कार्यक्रममा आजको हाम्रो यस कार्यक्रमका अध्यक्ष शेरबहादुर शर्मा आम्फेज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म यस स्टेजमा निमन्त्रणा गर्दछु।
तेनेबा माङथान सञ्चालक र मंगलबारे भेटरान क्लबको संयुक्त आयोजनामा भलिबल आयोजना कार्यक्रममा उपस्थित सम्पूर्ण खेलप्रेमी, खेलाडी, पत्रकार र ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र कफेवा कप भलिबल आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागतम स्वागतम टक्राउँदछु। र आजको यस भलिबल कार्यक्रममा हामीलाई मन धनले देश विदेशबाट आर्थिक सहयोग गरी हाम्रो भलिबल कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक स्वागतम गर्न चाहन्छु। र आजको यस समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि मेरो यही दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस तेनेवा माङदानका अध्यक्षज्यू, उर्लाबारी भेटरन क्लबका अध्यक्षज्यू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र खेलप्रेमी साथीहरू, पत्रकार मित्रहरू, च्याब्रुङ नाचमा उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म अर्जुन तुम्रुकको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। सेवारो, नमस्ते। यस तेनेबा माङदानले आयोजन तथा उर्लाबारी 3 भेटरन क्लबले आयोजन गरेका प्रथम भलिबल प्रतियोगितामा हामी खेल भनेको स्वास्थ्यको लागि पनि एकदम राम्रो कुरो र स्वास्थ्यलाई यो अति आवश्यक चाहिने खेल पनि हो। यस खेल खेल्दै गर्दाखेरि हाम्रो पालामा आजभन्दा 40 वर्ष अगाडि हामी मोचाको भलिबल बनाएर खेल्थ्यौँ, मोचाको भलिबल बनाएर खेल्थ्यौँ। तर हिजो अस्ति मैले यो भलिबल हान्दाखेरि त हातै भाँचेला जस्तो, चुटेला जस्तो भयो क्या। 40 वर्ष पछाडि छोएको, अब हाम्रो पालामा थिएन, अब अहिले यतिखेर हान्दाखेरि त हातै हानु भनेको भक्लक्क लडेर आफै ढल्लियो। अनि यस्तो अवस्था छ। देशको लागि चाहिने भलिबल तपाईँ हामीमा भयङ्कर राम्रो र भलिबल फुटबल भनेको खेल भनेको स्वास्थ्यको लागि पनि राम्रो हो। तपाईँ हामीलाई अति आवश्यक चाहिने कुरा पनि हो र देशलाई चिनिने पनि छ। अब कतिपय हामीले खेल खेल्दै जाँदाखेरि नेपालले क्रिकेटमा धेरै चिनेको छ, फुटबलमा पनि धेरै चिनेको छ। हाम्रो महिला दिदीबहिनीहरू पनि राम्रो खेल्नुभएको छ। यस कारणले गर्दा हामीलाई स्वास्थ्यको लागि अति राम्रो र यस मंगलबारे तेनेबा माङदानले अहिले भलिबल प्रतियोगिता गर्दै गर्दाखेरि मलाई अत्यन्तै खुसी पनि लागेको छ, हर्ष पनि लागेको छ। फेरि यसरी नै बढाउँदै जाउँ, यसरी राम्रो फेरि अर्को साल गराउँदै जाउँ भन्ने विचार राख्दछु। खेलप्रेमी साथीहरू, हाम्रा रेफ्री साथीहरूले कुनै पनि प्रकारले तलमाथि नगरी, हस्तक्षेप नगरी, दायाँबायाँ झ्याली नगरी एकचोटि हेरौँ, सबैले जितेर जाउन् भन्ने भावना राख्दै म यहाँ यस स्टेजबाट बिदा लिन चाहन्छु। धन्यवाद, सेवारो, नमस्ते।
उर्लाबारीको इज्जत राख्नुपर्छ है भतिजहरू, मजाले खेल्नुपर्छ है।
तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध, सबले ताली बजाइदिनु हुन। लाइन्सम्यान भाइहरू।
चान्स बल, चान्स बल, मिला भाइ, मिला। गुड, स्याबास। गुड। गुड, गुड, स्याबास। गुड, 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 स्याबास, स्याबास। यतिको ट्राई चाहिँ गर्ने हो कि? यो हो नि हौ किल्ला गडे। खेल त अहिले पो देखियो त हौ। अध्यक्षजीले कमाल गर्नुभयो त अहिले त है, दामी, दामी। स्याबास, हाम्रो अध्यक्षजीको सर्भिस एकदम दामी छ।
ठिक छ, ठिक छ, प्रदीप, ठिक छ, ठिक छ, चान्स आयो।
अनि भतिजको त जमै नगरिकन हुने रहेछ नि सर्ट, अनि हाइटले पनि धेरै फरक पर्छ।
ल उर्लाबारि तेनेवा भर्सेस शिव शताब्दीको गेम एकदम रोचक भएको छ। आजको पहिलो म्याच शिव शताब्दीले 2-0बाट चाहिँ बेस्ट अफ 3को विजय हासिल।